Hi everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। 30 days English spoken कोर्सको डे 8 मा छौँ। तपाईले डे 1 देखि डे 7 सम्मको भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर ती भिडियोलाई हेर्नुहोला। ओके, र आजको भिडियोमा हामीले जान्नेछौँ अंग्रेजीमा प्रश्न सोध्न। हामीले जवाब दिन त्यति नै महत्त्वपूर्ण छ जति हामीले प्रश्न सोध्न जान्नु पनि एकदमै महत्त्व छ, हैन? इङ्ग्लिसमा प्रश्न कसरी सोध्ने त, हैन? तपाईले सोध्नुहुन्छ नि, तिम्रो घर कहाँ हो, तिम्रो नाम के हो, कति वर्षको भयो, हैन? तिम्रो घरमा को को हुनुहुन्छ, हैन? तिमी यहाँ किन आएको, तिम्रो जन्मदिन कहिले हो, हैन? तिम्रो घर कहाँ हो, यस्ता क्वेसनहरू चाहिँ, यस्ता प्रश्नहरू चाहिँ हामी सोध्ने गर्छौँ, हैन? तपाईले कसैलाई भेट हुँदा, हैन, कसैसँग तपाईले भेट्दै हुनुहुन्छ, फर्स्ट टाइम कुरा गर्दै हुनुहुन्छ भने पनि हामीले नामहरू सोध्ने गर्छौँ, हैन? कहाँ घर हो, नाम के हो, के गर्छौ जस्ता प्रश्नहरू हामी सोध्छौँ, हैन? र तपाईले एन्सर दिनलाई, हैन, फर्स्टमा तपाईले प्रश्न सोध्न जानु पर्यो, हैन? सो तपाईले यो भिडियोमा जान्नुहुनेछ ती प्रश्नहरूलाई हामीले कसरी सोध्ने त, हैन? त्यो यो भिडियोमा जान्नुहुनेछ। सो भिडियोको इन्डसम्म नै रहनुहोला है त। सो सुरु गरौँ। दुई प्रकारको प्रश्न हुन्छ। एउटा प्रश्न के हुन्छ त, यस अथवा नो। तपाईले हो वा होइन मात्र भनेर जवाब दिन सक्नुहुन्छ, हैन? यस नो क्वेसन भने के त, यस अथवा नोमा तपाईले एन्सर दिएर चाहिँ के हुन्छ त, त्यसको रिप्लाई दिन सक्नुहुन्छ। जस्तो is he your father, के उहाँ तिम्रो बुवा हो भनेर कसैले सोध्यो भने यस भन्न सक्नुहुन्छ, सक्यो। यदि हो भने चाहिँ यस, होइन भने नो भन्नुहुन्छ। यसमा कुनै अरू कारण देखाउन हामीले पर्दैन, यस अथवा नोमा नै के हुन्छ त, त्यसको जवाब आउँछ, राइट? सो डब्लुएच फ्यामिली भनेको अर्को प्रश्नहरू छन्, त्यस्ता प्रश्नबाट चाहिँ हामीले यस अथवा नोमा हामीले जवाब दिन सक्दैनौँ। यसलाई तपाईँले चाहिँ यसको एन्सर नै दिनुपर्छ। जस्तो वेयर is your book, तिम्रो बुक कहाँ छ, यसमा तपाईँले यस अथवा नोमा जवाब दिन सक्नुहुन्छ त, हैन? यसको कुनै अर्थ आउँछ त? आउँदैन नि त। यो मेरो बुक टेबलमा छ, मेरो बुक झोलामा छ, यस्ता कारण देखाउनु पर्यो नि, यस्तो यो यहाँ छ भनेर हामीले बताउनु पर्यो नि त, हैन? सो हामीले यी यस अथवा नोको त एकदमै इजी छ प्रश्न सोध्न पनि, हैन? डब्लुएच फ्यामिलीको प्रश्नहरू तपाईँले जान्नु पर्यो कुनै कारण दिनको लागि, तपाईँले चाहिँ यो हो भनेर चाहिँ एन्सर बताउनको लागि चाहिँ। ओके, सो फर्स्टमा हामीले यस नो क्वेसनको बारेमा जानौँ। जे always start with helping verbs. Okay, yes अथवा नोमा हामीले जब एन्सर दिन सकिने प्रश्नहरू चाहिँ के हुन्छन् त, सधैँ हेल्पिङ भर्ब सहायक क्रियाबाट चाहिँ हामीले सोध्ने गर्छौँ। र यो कुरा यी सेन्टेन्स हामीले हिजोको भिडियोमा टाइप्स अफ सेन्टेन्स पढ्यौँ र यी चाहिँ इन्टरोगेटिभ सेन्टेन्स हुन्। ओके, इन्टरोगेटिभ सेन्टेन्सको टाइप्सहरू भनौँ, हैन? जहिले पनि यसको इन चाहिँ क्वेसन मार्कबाट हुन्छ, है त। र ती हेल्पिङ भर्ब हामीले अगाडि पनि पढिसकेका छौँ, यसको मिनिङहरू चाहिँ, हैन? So is, am, are, do, does, did, will, shall, has, have, had, हैन? त्यसै मोडल भर्ब हुनसक्छ, हैन? त्यही पनि त्यसबाट पनि सोद्धाखेरि तपाईँले यस अथवा नोमा जवाब दिन सक्नुहुन्छ। र तपाईँलाई कसैले यही हेल्पिङ भर्बबाट प्रश्न सोधेको छ भने त्यति बेला तपाईँले यस अथवा नोमा जवाब दिन सक्नुहुन्छ। ओके, जस्तो आर you doctor, के तपाईँ डक्टर हो, तिमी डाक्टर हो, यस हो भने हो, होइन भने नो, हैन? यसमा कुनै अरू कुनै बताउनु पर्ने आवश्यक छ? छैन। हो वा होइन भन्ने मात्रै, हैन? Do you love me, तिमी मलाई मन पराउँछौ? यदि मन पराउँछ भने चाहिँ यस भन्छ, नै भने नो भन्छ, हैन? यसमा पनि किन, कसरी, के भन्ने कुनै अर्थ हामीले बताउनु परेन। Does she like chocolate, chocolate के उनलाई चक्लेट मनपर्छ? यस अथवा नो। चक्लेट सबैलाई मनपर्छ, यस भन्न सकिन्छ। स्याल we start, हामी सुरु गरौँ, के हामी सुरु गरौँ? यस अथवा नो। Have they arrived, के तिनीहरू आइपुगेका छन्? यदि आइपुगेका छन् भने यस, छैनन् भने नो भन्न सकिन्छ, हैन? Will you come, tomorrow? Will you come tomorrow? Will you come tomorrow? के तपाईँ अथवा तिमी भोलि आउनुहुन्छ भनेर सोध्यो भने आउँछु भन्दा यस, आउँदिन भन्नु पर्यो नो। सो तपाईँले अगाडि is, am, are, do, does, did, will, shall, has, have, ह्याडबाट चाहिँ यदि प्रश्न स्टार्ट भएको छ भने ती प्रश्नको जवाब तपाईँले यस अथवा नोमा दिन सकिन्छ। ओके, यो के हो त? यस नो क्वेसन भयो। अब हामीले जानौँ, मेन जान्नुपर्ने के त डब्लुएच क्वेसन हो, WH family. Okay, WH family कुन कुन हुन् मेन यो भिडियोमा तपाईँले जान्नुहुनेछ है त। डब्लुएच फ्यामिलीबाट प्रश्न सोद्धाखेरि चाहिँ त्यस्ता प्रश्न जुन चाहिँ हामीले यस अथवा नोमा उत्तर दिन सकिँदैन, उत्तर आउँदैन हैन। यसलाई चाहिँ तपाईँले एन्सर दिनु पर्यो, किन, कसरी, कहाँ भन्ने कुरा चाहिँ। ओके, सो फर्स्टमा जान हु, WHO who, who भनेको को वा कसले, कुनै व्यक्तिको बारेमा सोध्नको लागि चाहिँ। Who are you, तिमी को हो हैन। Who is your teacher, तिम्रो गुरु को हो। Who is your teacher, तिम्रो शिक्षक को हो हैन। त्यसै तपाईँले चाहिँ भन्न सक्नुहुन्छ ऊ को हो, who is he, उनी को हुन्, who is she हैन। Who is your principal. So तपाईँले को अथवा कसले कुनै व्यक्तिको बारेमा सोध्नको लागि तपाईँले चाहिँ हु को प्रयोग गर्ने। Okay, WHO who. Where, where भनेको कहाँ, WHERE where, where. Okay, यसलाई चाहिँ हामीले प्लेस अर लोकेसन, स्थान र कुनै ठाउँको लागि चाहिँ हामीले के त वेयरको प्रयोग गर्छौँ। त कहाँ भनेर, तिम्रो घर कहाँ हो, तिमी कहाँ बस्छौ हैन, हस्पिटल कहाँ पर्छ, विद्यालय कहाँ पर्छ हैन। सो कहाँ भन्न सोध्नु पर्यो भने चाहिँ वेयरको प्रयोग गर्ने। जस्तो वेयर do you live, तपाईँ कहाँ बस्नुहुन्छ, वेयर do you live. अर्को छ what, what भनेको के, के हैन, तिम्रो नाम के हो, तिम्रो सबैभन्दा मनपर्ने खाना के हो, तिम्रो मनपर्ने चलचित्र के हो हैन। सो थिङ्स अर इन्फर्मेसन, के त कुनै चिज वा कुनै जानकारी लिनको लागि चाहिँ हामीले वाटको प्रयोग गरेर प्रश्न सोध्छौँ। तिमी के गर्दैछौ, what are you doing. म खाना पकाउँदैछु, I am cooking. म खेल्दैछु, I am playing हैन। जवाब दिन्छौँ नि त हामीले। सो के गर्दैछौ, के गरिरहेको छौ, what are you doing. What is your name, तिम्रो नाम के हो हैन। सो के भन्न चाहिँ कुनै कुरा अथवा यो के हो, what is that हैन, यो पनि सोधिन्छ नि। कुनै चिज र कुनै इन्फर्मेसन लिनु पर्यो। जस्तो what are you doing भने तिमी के गर्दैछौ, तपाईँले चाहिँ कुनै इन्फर्मेसन लिनु पर्यो। जस्तो म खेल्दैछु भन्दा चाहिँ त इन्फर्मेसन दियो नि त, म खेलिरहेको छु भन्ने कुरा चाहिँ। ओके, सो वाटको प्रयोग चाहिँ के, कुनै चिज आर जानकारीको लागि चाहिँ। When भनेको कहिले, टु आस्क अबाउट टाइम, समयको बारेमा कहिले, तिम्रो जन्मदिन कहिले हो, तिम्रो एनिभर्सरी कहिले हो हैन। अब कहिले भनेर सोध्नु पर्यो भने चाहिँ तिमी घर कहिले जान्छौ हैन, कहिले आउँछौ, यस्ता क्वेसनहरू जुन चाहिँ कहिले, जसमा चाहिँ हामीले टाइम सोध्न सक्छौँ। When will you come, तपाईँ कहिले आउनुहुन्छ, when will you come. When will you go, तपाईँ कहिले जानुहुन्छ, when will you go, come हैन। When is your birthday, तपाईँको जन्मदिन कहिले हो। सो यस्ता कहिले भनेर तपाईँले कसैको चाहिँ केही समय सोध्दै हुनुहुन्छ भने चाहिँ वेनको प्रयोग गर्ने। ओके, सो अर्को छ why। Why भनेको किन, तिमीले किन यस्तो गरेको, तिमी किन हाँसिरहेको, तिमी किन खुसी छौ हैन, तिमी किन आएनौ हैन। यस्ता प्रश्नहरू चाहिँ जुन किन भनेर चाहिँ हामीले कारण सोधिन्छ, कारण वा उद्देश्य हैन सोधिन्छ भने चाहिँ वाइको प्रयोग गर्ने। Why are you going there, तिमी किन त्यहाँ जाँदैछौ, Why are you going there हैन। Why are you happy, why are you laughing, why are you crying, किन हाँसेको, किन रोइरहेको हैन, किन दुखी छौ, यस्ता प्रश्नहरू सोध्नु पर्यो कि तपाईँले कसैसँग चाहिँ के त रिजन कारण सोध्न मन लाग्यो कि किन यस्तो भइरहेको छ हैन भनेर चाहिँ सोध्नु पर्यो भने चाहिँ वाइको प्रयोग गर्ने। ओके, सो why किन। अर्को छ हुम। हुम भनेको कसलाई, कसलाई हैन। यो पनि हामीले व्यक्तिको बारेमै सोध्नको लागि हो, तर कस्तो छ, जब तपाईँले दुईटा मध्ये चाहिँ दुईजना कुरा गरिरहनु भएको छ, सेकेन्ड पर्सनको बारेमा चाहिँ थर्ड पर्सनको बारेमा सोध्नु पर्यो। जस्तो हुम did you call, तपाईँले कसलाई फोन गर्नुभयो हैन, त्यो फोनमा कुरा गर्ने चाहिँ को हो त, उताको मान्छे, जस्तो तपाईँले सोध्दै हुनुहुन्छ कसैलाई हैन। So whom did you call, तपाईँले कसलाई फोन गर्नुभयो। Which, which भनेको कुन, कुन भनेको त विकल्प, अप्सनहरू, चोइसेसहरू सोध्नु पर्यो। सो दुईटा मध्ये तपाईँले यो कुन चाहिँ तपाईँको हो हैन, कुनै तपाईँले चाहिँ विकल्पहरू सोध्नु पर्यो भने चाहिँ विचको प्रयोग गर्ने। जस्तो which colour do you like, तपाईँ कुन रङ मन पराउनुहुन्छ। Which colour do you like. Whose, whose भनेको कसको, ownership, to ask about ownership, स्वामित्वको बारेमा सोध्नु पर्यो हैन। तपाईँ कसैको घर अगाडि जानुभयो, यो कसको घर हो भन्नुहुन्छ नि, सो घरको मालिक को हो त, त्यसको बारेमा तपाईँ जान्न चाहनुहुन्छ ओनरसिपको बारेमा भने त्यति बेला चाहिँ हामीले हुजको प्रयोग गर्ने। जस्तो हुज ब्याग is this, यो झोला कसको हो त, झोलाको मालिक को हो त हैन, कसको स्वामित्व हो त त्यो। सो ओनरसिपको लागि चाहिँ हामीले हुजको प्रयोग गर्छौँ। हुज ब्याग is this, यो झोला कसको हो। How, how भनेको कसरी हैन, कसरी, कसरी, कस्तो, कुनै प्रक्रिया, तरिका सोध्नको लागि चाहिँ हामीले हाउको प्रयोग गर्छौँ। How do you solve this problem, how do you solve this problem, तपाईँ यो समस्या कसरी समाधान गर्नुहुन्छ। How do you solve this problem. अर्को छ how much, how much भनेको कति, कति, ओके, कति भनेर चाहिँ क्वान्टिटी सोध्नु पर्यो। यसमा तपाईँले चाहिँ जुन काउन्ट गर्न सक्नुहुन्न, अनकाउन्टेबल छ। How much कति बेला त जुन हामीले गर्न 1 2 3 4 भन्न चाहिँ हामीले गर्न सकिँदैन भने चाहिँ how much, okay, कति भनेर सोध्नु पर्यो भने। How much water do you have, तपाईँसँग कति पानी छ। अब पानीलाई हामीले 1 एक पानी दुई पानी भनेर त गर्न सकिँदैन हैन। यसमा तपाईँले फेरि कति लिटर पानी छ भन्नु पर्यो भने चाहिँ फेरि गर्न सकिन्छ, त्यसको लागि फेरि तपाईँले how मेनीको प्रयोग हुन्छ। Okay, so how much water do you have, तपाईँसँग कति पानी छ हैन सोध्नु पर्यो भने चाहिँ how much, जुन चाहिँ हामीले गर्न सक्दैनौँ, गिन्तीमा 1 2 3 भनेर गर्न सकिँदैन, त्यति बेला चाहिँ how मचको प्रयोग गर्ने। Okay, how many, how many भनेको कति वा कतिवटा, क्वान्टिटी तर नम्बर 1 2 हैन, 1 2 3 4 भन्न चाहिँ हामीले काउन्ट गर्न सक्छौँ, त्यति बेला चाहिँ how मेनीको प्रयोग गर्ने, काउन्टेबल छ जुन। How much uncountable जसलाई गर्न सकिँदैन, how many countable हो जुन चाहिँ गर्न सकिन्छ। How many books do you want, तपाईँलाई कतिवटा किताब चाहियो, एउटा चाहियो कि दुईवटा चाहियो कि तिनवटा चाहियो कि हैन, तपाईँले गर्न सक्नुहुन्छ नि त बुकलाई त। त्यति बेला चाहिँ how मेनीको प्रयोग गर्ने। How many books do you want. How far कति टाढा, डिस्टेन्स सोध्नु पर्यो, दूरी हैन, कति टाढा छ भनेर। How far is your shop from here, तपाईँको पसल यहाँबाट कति टाढा छ। How far is your shop from here. How often कति पटक, फ्रिक्वेन्सी सोध्नु पर्यो, कति पटक भनेर चाहिँ कति पटक गर्छौ त हैन कुनै कुरा चाहिँ। How often do you go do yoga, तपाईँ कति पटक योगा गर्नुहुन्छ। How often do you do yoga, तपाईँ कति पटक योगा गर्नुहुन्छ। ओके, अर्को छ how old, how old भने कति पुरानो हैन, एज उमेर अनुसार उमेर सोध्नु पर्यो भने चाहिँ कति वर्षको भनेर हैन सोध्नु पर्यो भने how old. How old is she, उनको उमेर कति भयो। How old is she. How old is your house, तपाईँको घर कति वर्ष भयो हैन, त्यो बनाएको कति वर्ष भयो भन्न खोजेको।
ओके, कति पुरानो हो तपाईँको घर, हैन भनेर चाहिँ सोध्नु पर्यो भने चाहिँ हाउ ओल्डको प्रयोग गर्ने। Okay, so that's all for today. तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँलाई यदि भिडियो मन पर्यो, राम्रो लाग्यो, हैन, केही कुरा सिक्नुभयो भने चाहिँ तपाईँले भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। ओके, र नयाँ साथी आउनुभएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। Thank you so much for watching.